हाले यहाँ आइज त, छिटो आइज। ल आज पनि सदाले मोबिल चेक गर्यो है, चट्ट लाएर ठिक छ। पानी हाल थोरै, मेरो हातले बिहान थोरै हाल, अलि राम्रो पानी हाल्न है, सफा पानी। ल भयो, ल भयो, थोरै मात्र कि। यहाँ ब्रेक आइल पनि कम छ, भोलि हाल्नु पर्ला, अहिले हाल्नु पर्ला। अब जाने, अब कहाँ कहाँ छैन नि, 7:30 भयो है। अब इनड्राइभ खोलौँ। ए यो मङ्की हेर्नु नि, यो कस्तो बाँदर छ, जहिले पनि यसले मलाई दुखाइदिन्छ होइन। आयो आयो पिट्यो मलाई। ल अब हामी काममा लाग्छौँ है, नगर नि जान्छ। आइए यहाँ हेरौँ अब आउँछ कि आउँदैन। एकछिन मासतिर गएर बस्छौँ है, भर्खर गाडी त चल्दैछ। ल यो पनि खोलिदिउँ। आइया नपिट। आज 7:30 बजे उठ्यो है, ए 7 बजे उठ्यो है, आधी घन्टामा रेडी भएर आइसक्यो हामी। आज फ्राइडे, खै काम आउँछ कि आउँदैन, आउनुपर्ने हो। शुक्रबार जानु टन्न टन आउँछ कि आउँदैन। ल अनलाइन पनि बसौँ। प्रो लेभल पनि जम्मा 10 रहेछ है, यो हेर्नु त। ल कहिले पनि नबढ्ने भयो है। सेलेक्ट गोल गरौँ, 4 गोल राखौँ, कहिले पनि पुरा गर्न सक्ने होइन, के गर्नु, ओके गरौँ। ल ल 42 टिपको अस्ति अस्ति आउँथ्यो भने आज 47 टिप आएछ। यो गर्नै नसक्ने है, 3 दिनमा मैले सक्दैन, यसरी आएछ, मैले नसक्ने काम दिएछ। ल साथीहरू, पैसा कमाउनु सजिलो छैन है, 250 पनि छैन होला, कति खै कहिलेकाहीँ त त्यस्तै लाग्छ नि। 200 कति छ एउटा टिप आयो सुरुमा, यहाँ 267 रहेछ। 267 कमाउनुलाई लगभग लगभग 4 किलोमिटर चाहिँ जानु पर्यो। अब यहाँ लिन शुद्ध गएको हिसाब गऱ्यो भने 5 किलोमिटर जति जानुपर्छ है। अनि के फाइदा होला र? ल हेर्नु न यस्तो छ है, कमाउनुलाई पनि एकदम खट्नु पऱ्यो नि त, बिहानदेखि ननस्टप। हिजो त एकछिन पनि नबसेको है, त्यही बस्यो भन्दाखेरि त्यही खाना खाने बेलामा एकछिन बस्यो होला, त्यति हो। अनि गाडी सफा गरेँ, अनि त्यसपछि ननस्टप ड्याङ्की ड्याङ 10 घन्टा जति हान्यो। पछि घर आउने बेला पनि एउटा टिप पाइदिएर भने फर्किने बेलामा 200को है। अनि खास अलि धेरै नै उठेको थिएँ नेटमा पनि, मैले मागिनँ किनकि अब आफूलाई पनि घर आउनु पर्ने थियो, आधी बाटोसम्म भने आयो ल तेल खर्च भनेर 200 रुपियाँ लिएँ, 230 आउने ठाउँमा नि है। म चाहिँ कहिलेकाहीँ त्यस्तो पनि गर्छु है, आफू ठ्याक्कै घरतिर आउनु पऱ्यो भने ल तेल मात्र हो भने हालौँ न त भन्ने जस्तो लाग्छ क्या, अनि त्यो तेल मात्र हाल्नलाई भने पैसा आयो भने चाहिँ फर्किने गरेको छु। ल साथीहरू, अब यहाँ ललितपुर बागमती भनेको छ, कतापट्टि हो बागमती ललितपुर भनेको हेरौँ। अब यो यहाँ हाम्रो उसमा जस्तो लाग्यो, यो हाउसिङमा लिन जानुपर्ने, पुऱ्याउनु पर्ने चाहिँ कहाँ हो हेरौँ। अनि 47 टिप त गर्न सकेला जस्तो छैन, 42 टिप त सक्दैन, 47 टिप झन् कहाँबाट गर्न सक्नु होइन। 2000 बोनस रहेछ रहन चाहिँ, तर मैले सक्दिनँ, मैले गिभअप दिएँ है। अब अर्को हप्तालाई मेरो पैसा रेडी गरेर राख्नु पऱ्यो है त, यस्तै हो अब के गर्ने। ल साथीहरू, पहिला पहिला त 8 बजी हिँड्दाखेरि, 7 बजी हिँड्दाखेरि कहिल्यै जाम हुँदैन थियो, 9 10 नबजिकन। आजभोलि चाहिँ 8-9 बजी नै जाम हुन थालेर दिमाग खराब छ। अब यहाँ हाम्रो सिस्टरले चाहिँ गल्लीभित्र नछिर्नु भनेको छ है, बाहिर पुगेपछि फोन गर्नु पर्ला। यो गल्लीतिर नछिरिकन खै कहाँ हो, यहाँ गल्ली छ अरे, ठुलो घर छ, त्यो ठुलो घरमै रोकेर बस्नु है भन्थ्यो। यतातिर कहाँ हो खै त, यो गल्ली हो कि पद्माश्री भन्ने, ए यहीँनिर होला सायद। ल ल साथीहरू, यतिकै बस्नुभन्दा चाहिँ 2 टिप हान्यो है, एउटा टिप 200को, एउटा टिप हाम्रो 265को। के गर्नु अब यस्तै हो, बोनस अब यति बाँकी छ 465। अब आउँछ आउँदैन हेरौँ। आजभोलि जाम के भयङ्कर जाम भने 8 बजे पनि है, कस्तो जाम हुने। ल साथीहरू, अब महावीर पुनज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, उहाँकै कारणले होला सायद यो कुरा भएको है। अब मलाई पनि ठ्याक्कै आधिकारिक रूपमा त थाहा भएन कहाँबाट के भयो भन्दाखेरि, आजको न्युज अनुसार चाहिँ के भयो भन्दाखेरि जति पनि यो नम्बर प्लेट छ नि चलखेल, अहिले 12.5 लाख, 13.5 लाख, 14 लाख, 15 लाख भनेर एकदम भनौँ न अब उहाँहरूले पनि लगानी गरे होला सायद होइन। अब उहाँहरूलाई पनि गाह्रो भयो, अब जति पनि नम्बर प्लेट बोकेर बस्नु भएको छ स्टक राखेर भनौँ न 12.5 दिँदा पनि कसैले बेचेको थिएन, दिएको थिएन होइन। अनि त्यो कुरा चाहिँ अहिले आएर चाहिँ अब ट्याक्सी व्यवसायलाई चाहिँ अलिकति राम्रो भयो जस्तो लाग्यो मलाई। यो पुरानो गाडी हुनेहरूलाई, नयाँलाई होइन, नयाँलाई चाहिँ घाटै भयो, खत्तमै भयो। तपाईँहरूलाई जति पनि नम्बर प्लेट बोकेर बस्नु भएको थियो, 12.5मा दिँदा पनि नदिनेहरूलाई चाहिँ तपाईँहरू चाहिँ अब 100% डुबे त डुबे भन्दिनँ म अहिले होइन। अब सरकारले के गर्यो भने जति पनि यो भाडाको नयाँ गाडीहरू छ त्यसलाई चाहिँ रोक लगाइदियो है। अब यो नम्बर प्लेट चाहिँ बेच्नै मिलेन, किन भन्दाखेरि गाडी नै किन्नु नमिलेपछि नम्बर प्लेट कसरी किन्छ हो किन? त्यही भएर जति पनि अब लोभ गरेर राख्नु भएको थियो, जो जसले बेच्यो 12.5 13मा बेच्यो त्योहरूलाई चाहिँ एकदम फाइदा भयो। किनकि आजभन्दा 4-5 वर्ष अगाडि नम्बर प्लेटको मूल्य कौडीको भाउमा थियो, 2-3 लाखमा थियो। त्यतिखेर चाहिँ अब कसैले पनि किनेन भनौँ न, के हुन्छ भन्ने जस्तो लागेको थियो। हुँदै गर्दा हुँदै गर्दा 4 लाख भयो, 5 लाख भयो, 6 लाख भयो, अस्तिसम्म थाहा हुँदाखेरि 10 लाख थियो। हुँदा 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 अहिले 12.5सम्म चाहिँ मलाई थाहा छ, 12.5मा पनि अझ पाएको छैन होइन। अनि ठ्याक्कै हिजो यो महावीर पुन ब्रदरले चाहिँ ठ्याक्कै संसदमा कुरा उठाइदियो। आजको न्युजमा चाहिँ के आयो भन्दाखेरि जति पनि यो भाडाको गाडीहरू, भाडाको होला है, ट्याक्सी होइन होला, भाडाको गाडीको नयाँ छ नि आउनेहरूलाई चाहिँ रोक लगाइदिएछ। अब रोक भनेको कति हुन्छ थाहा छैन है, अब 5 वर्षसम्म पनि रोकिन सक्छ। अब के हुन्छ भन्दाखेरि मेरो विचारमा है, यो मैले आफ्नो व्यक्तिगत विचारमा, मेरो अनुभवमा है, यो मैले चलाएको अस्ति 4-5 वर्ष, 5 वर्ष भयो भनौँ न, रनिङ हुँदैछ। 5 वर्षको भित्रमा चाहिँ मैले अनुभव गरे अनुसार अब 5 वर्ष जति रोक्दैला है, अब कहिले कतिसम्म रोक्छ त्यो ठेगान छैन, सरकारको निर्णय हो। तर मेरो विचारमा 5 वर्ष मात्र रोकिदियो भने पनि अब के हुन्छ त भन्दाखेरि अब जति पनि हाम्रो गाडीहरू छ नि यो अब उहाँहरूले चाहिँ इभी गाडी किन्नै सक्दैन है। किन भन्दाखेरि मैले पनि भोगेको कुरा हो। मैले यहाँ हिसाब गरेर निकाल्दाखेरि 47,000 त मैले ब्याजै मात्र तिर्ने रहेछ है। कतिको भन्दाखेरि 38 लाखको है। मसँग जम्मा 10 लाख छ होइन यो गाडी बेच्दाखेरि। अब किनकि यो गाडीको मूल्य मैले किन्दाखेरि 30-50 पर्यो, अनि मलाई अहिले दिने भनेको 28 लाख मात्र दिन्छु भनेको थियो अस्ति होइन। मलाई त ठाडै 2,50,000 घाटा थियो। त्यही पनि मैले इभी लिने प्लान गरेको थिएँ, लिउँ कि क्या हो भनेर यसो मनमा सोचेको, किनकि अब पेट्रोलहरू आउँदैन नि त होइन। त्यही भएर मैले चाहिँ पेट्रोल नआउने भएको कारण चाहिँ भएन, एउटा इभी लिनु पऱ्यो भन्दा 48 लाख भनेर 2025को होला सायद है। त्यत्रो महँगो भनेपछि मेरो सातो उड्यो। किनकि किन अरूलाई धनी बनाउने, महिना महिनामा 50,000 हिसाब गरेर न 50-50 हजार बिना सित्तैमा किन फाल्ने हो किन भनेर त बरु आफूसँग जे छ त्यहीमा गुजारा चलाउन जस्तो होला देखा जाएगा भनेर मलाई चाहिँ बेच्नै मन लागेन। मेरो मनमा चाहिँ कस्तो भने अब 40-50 हजार दिने त मान्छेलाई ब्याज भन्ने जस्तो लाग्यो। बरु अहिले मैले अहिले पनि दिइरहेको छु 23,000 बाइस 23 चान्चुन पर्छ क्यारे होइन। हुन त अहिले गाह्रो छ है साथीहरू, त्यस्तो सजिलो छैन, खुसी हुनुपर्ने कारण चाहिँ अहिले छैन। किन भन्दाखेरि पेट्रोल यति महँगो छ, यति महँगो छ कि पेट्रोल हाल्नलाई चाहिँ धौधौ नै जस्तो भनौँ न, 1300 1600को खानु भनेको not a joke के। यो भनेको त हामीले 800को तेल 700को तेल हालेर चलाउने थियो हिजोको दिनमा, अहिले आएर ठ्याक्कै डबल हाल्नुपर्छ। अब हामीले किस्ता हाल्ने भनेको महिनामा 50,000 हो है। मेरो गाडीको चाहिँ प्रायः जस्तो गाडीको 40-50 हजार हाल्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ अलि धौधौ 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 जस्तो हुन्छ है। अहिले चाहिँ मलाई पनि डर लाग्छ, ल हाल्न नसक्ने कि क्या हो, हाल्न नसक्ने कि क्या हो जस्तो हुन्छ। अहिले खर्च धेरै भयो कि, खर्चै धेरै भयो। अनि यसो लाग्छ अब यो अन्त्यको दिन पनि आइसकेको जस्तो छ। हिजोको न्युजहरूमा हेर्दाखेरि इरानले चाहिँ आफ्नो सब नागरिकलाई चाहिँ सेना बनाएछ कि, महिला होस् चाहे केटी होस्, केटी भनौँ न भर्खरको तन्नेरी होस् चाहे अलिकति बालबालिकाहरू सबैलाई हात हतियार लिएर चाहिँ युद्ध लड्नलाई रेडी बनाएर राखेको छ। यो भनेको चाहिँ नराम्रै सङ्केत होला है। अब यो विश्व नै लडाइँ भइहाल्यो भने, अमेरिकाले एट्याक गरिहाल्यो भने हामी चाहिँ कोही पनि बाँच्दैन होला है। त्यो थर्ड वर्ल्ड वार भयो भने चाहिँ, अब भएन भने त ठिकै छ होइन, नहोस् पनि भन्ने। किनकि यो अलिकति सिया मुस्लिमहरू चाहिँ खतरै हुन्छ जस्तो लाग्यो मलाई। उहाँहरू चाहिँ आफू पनि मर्नलाई रेडी, अरूलाई पनि मार्नलाई तयार है। सिया मुस्लिम र एउटा के मुस्लिम हुन्छ अरे, शून्य मुस्लिम होइन, दुईवटा मुस्लिम हुन्छ क्या अरे, दुईवटामा चाहिँ शून्य भन्ने चाहिँ शून्य नै होला है, अलिक मिस्टेक भयो भने तपाईँहरूले सच्याइदिनु होला। शून्य मुस्लिमहरू चाहिँ अलिकति सिम्पल, सिम्पल भन्नाले त्यस्तो सिम्पल चाहिँ होइन, तर उहाँहरूभन्दा चाहिँ सिया मुस्लिमभन्दा चाहिँ अलिक कठोर नहुनुहुँदो रहेछ क्या उहाँहरू चाहिँ है। ल साथीहरू, अब यो संसदमा उठेको कुराले गर्दाखेरि चाहिँ महावीर पुन अङ्कललाई चाहिँ भनौँ, दाई भनौँ न ल, अङ्कल पर्छ ल, दाईलाई चाहिँ तपाईँहरूले सबैले कमेन्टमा धन्यवाद भनिदिनुहोस् है।
यो भिडियो चाहिँ सेयर पनि गरिदिनुहोस्। अब मेरो दिन आयो जस्तो लागेको छ, किनकि इभी गाडी किन्न सक्दैन, इभी गाडीको 48 लाख छ। महिनामा तपाईँहरूले 50-50 हजार फ्याल्नुभन्दा चाहिँ यो गाडी लियो भने यो गाडी अब 30 लाख पुग्छ होला है, मेरो अनुमान है, 30 लाख पुग्छ होला। किनकि अब डिमान्ड हाई हुने भयो नि त। अब म जस्तो गरेर खान्छु भनेर गर्ने मान्छेलाई ठिक छ है, राम्रो छ। अब ड्राइभरलाई दिन्छु, ड्राइभरलाई चलाएर कमाउँछु भन्नेलाई चाहिँ अलिक समस्यै छ, गाह्रै छ। किनकि मेरो ड्राइभर पनि अहिले नआएको कति दिन भइसक्यो, उहाँले पनि नसकेरै नआओला है, अलिकति समस्यै छ। त्यही भएर अब खुसी पनि लागेको छ, दुःख पनि लागेको छ। खुसी किन लाग्यो भन्दाखेरि अब डिमान्ड हाई भइसकेपछि मूल्य वृद्धि हुँदै जान्छ। भोलि मैले किनेकै मूल्यमा पुग्छ होला, 30 लाखमै पुग्यो भने त मलाई ढुक्क भयो होइन। अनि मेरो एउटा साथीलाई पनि भन्छु म यो खुसीको खबर, तपाईँ नआत्तिनुहोस् भनेर। उहाँ झन्डै आत्तिएर भोलि गाडी बेच्ने सुरुमा पुगिसक्नु भइसकेको थियो डराएर। अब घट्यो नि त होइन, 34 लाखको गाडीलाई अहिले 29 लाख दिन्छ। अनि हेर्नु त 30, 31, 32, 33, 34, 5 लाख घटेको छ एउटा गाडीमा। 5 लाख घटेपछि मान्छेको साटो जान्छ कि जाँदैन, तपाईँ आफै विचार गर्नुहोस् है। अब हाई डिमान्ड भयो भने फेरि पुरानो गाडीहरूको मूल्य बढ्न सक्छ। अब बढ्छै भनेर म ग्यारेन्टी भन्न सक्दिनँ। जुनै कुरामा पनि तपाईँले सेयर बजारमा होस् चाहे घर जग्गा लगानी होस्, हरेक यो बिजनेस व्यापारमा चाहिँ जुन ठाउँमा डिमान्ड हाई भयो त्यो चाहिँ एकदम माथि माथि पुग्छ। अब यो पनि धेरै माथि पुग्यो भने त गाह्रै हुन्छ होइन। सकेसम्म यसलाई पनि स्थिरमा रहोस् है। अनि अब आउँदै हुनुहुन्छ भने आफै चलाउँछु आफै गर्छु भने welcome छ। अब कसैलाई दिएर म भाडा खान्छु भन्यो भने चाहिँ नआउनु होला अहिलेको समयमा, केही दिन हेरौँ है। अब इरान र यो इजरायलहरूको वार के हुन्छ है। ल साथीहरू, अहिले एकछिनमा फेरि भेटौँ। कमाइ धमाइ अब हुँदैन, यो भनेको अफ सिजन हो है। अब चाहिँ लगभग लगभग गाह्रै हुन्छ, कुनै दिनमा 2000 पनि कमाउनु नसक्ने हुन्छ है। त्यही भएर अलिकति समय कुर्नुहोस्, धैर्य बस्नुहोस् अनि आउनुहोस् है। सकेसम्म अब जेठ असार साउनमा चाहिँ किन्ने समय हो है, मलाई चाहिँ त्यस्तो लाग्छ। जेठ असार साउनमा कमाइ हुँदैन, कमाइ नभइसकेपछि मान्छेले के गर्छ, आत्तिन्छ, बेच्नु खोज्छ, सस्तामै फ्याल्नु भन्ने चाहना हुन्छ। यतिखेर किन्यो भने राम्रो हुन्छ होला है। यो पनि एउटा समय हुन्छ कि, हरेक चिजको समय हुँदो रहेछ। त्यसमा चाहिँ यो अफ सिजन भन्ने चाहिँ नि हुँदो रहेछ कि, व्यापार हुने नहुने भन्ने हुँदो रहेछ। यो जे कुरामा पनि हुन्छ होला, मलाई त्यस्तो लाग्छ। किनकि अब एउटा हाम्रो टुरिस्टहरू हुन्छ नि, यो नआउने समय होला कि यो पनि। अब पानी पर्छ, हिलो हुन्छ, अब हिमाल चढ्न मिलेन यतिखेर, बाहिर हिँड्यो भने पहिरोहरू जान्छ, खस्छ, बाटोहरू त्यस्तै हुन्छ, नराम्रो हुन्छ। त्यही भएर यो समयमा मान्छेहरू घुम्ने निस्किने हुँदैन होला। यो समय भनेको खालि बिरामीहरू, बुढापाकाहरू हिँड्नु नसक्ने, जस्तो बालबालिकाहरूलाई पुऱ्याउनु पर्ने भयो भने मात्र हुन्छ नि, सानो नानीहरू भर्खर जन्मेको 5-6 महिनाको नानीहरूलाई हस्पिटल लाने हो, उहाँहरू मात्र चढ्छ होला है विशेष गरी। अनि अब अहिले महँगी भएर अब त्यस्तो चढ्नै नसक्ने चाहिँ छैन ट्याक्सी, किनकि अहिले यो इनड्राइभरले गर्दाखेरि चाहिँ अलिक कम छ नि त, सस्तो छ मूल्य, त्यही भएर चढ्नै नसक्ने चाहिँ होइन, सक्न चाहिँ सकिन्छ। पहिला पहिलाको मान्छेहरू चाहिँ बरु महँगोमा पर्नु भएको थियो, अहिले ठिक छ। ल साथीहरू, एकदम खुसी पनि नहौँ है, ठिक्क जे होस् हर्ष चाहिँ हर्ष छौँ। अब भोलिको दिनमा के हुन्छ हेरौँ, कति दिन कति महिनालाई ठ्याप्प रोकिदिन्छ। ल खुसीको खबर आएको छ ट्याक्सी ड्राइभरलाई मात्र नभनौँ, सबै यो बस ट्रकहरू, अब ट्रकहरूमा हुन्छ कि हुँदैन थाहा छैन, अनि बसहरूमा पनि हुन्छ कि हुँदैन थाहा छैन, ट्याक्सीमा चाहिँ थाहा छ। नयाँ नयाँ अब जस्तै हाम्रो 20 वर्ष पुगिसकेपछि त्यो नम्बर प्लेट लगेर गएर नयाँ दर्ता गर्न पाउँथ्यो होइन। अब त्यो रोक लगाइदिएको छ, कति दिन कति महिनालाई थाहा छैन। अब मेरो विचारमा लाग्छ अब यो वर्ष 5 वर्षको सरकार छ, 5 वर्ष रोक लगाइदिन्छ कि है। अनि तर खुल्छ है साथीहरू, खुल्छ। तर अब नम्बर प्लेट तपाईँसँग छ भने तपाईँ अहिले 5 वर्षलाई डुब्नु भयो होइन, तपाईँले कतिवटा लिनुभएको छ, अब कसैले 5वटा पनि राखेको छ, कसैले 10वटा पनि राखेको छ, व्यापारीहरूले के, व्यापारीहरू अब यस्तै हो है, रिस्क हो यो, जे कुरा पनि रिस्क हुन्छ। तपाईँ सेयर मार्केटमा जानुहोस्, चाहे घर जग्गा किन्नुहोस्, चाहे गाडी किन्नुहोस्, जेमा पनि व्यापार भनेको रिस्क हुन्छ के, रिस्क नलिकन व्यापारमा कमाउन सक्दैन। कुनै बेला डुब्छ, कुनै बेला माथि जान्छ है। अब हाम्रो बुढाहरू भेनाजुहरूले पनि पहिला लिएको थियो 3 लाखमा, 6-7 लाखमा फ्यालिदिनु भयो उहाँहरूले होइन, बिचमा फ्यालिदिनु भयो, अहिले फ्याले होइन, धेरै अगाडि फ्याल्नुभयो उहाँहरू चाहिँ। अब 3-3 लाख आए पनि भएन होइन, 3 दश 30 लाख आयो भने भएन, त्यति भए पनि कमायो होइन। 30 लाख कमाउनुलाई कोरियामा लगभग एक वर्ष, 12 तिया 36, त्यही हो, ए 12 तिया 36 होइन, 3 लाख जति हुन्छ होला अहिले है। हामीहरू हुँदाखेरि 2,50,000 जति हुन्थ्यो भनेपछि लगभग 1-2 वर्ष लाग्दो रहेछ है।
30 लाख कमाउनुलाई, त्यो पनि अर्काको दुनियाँको गाली खाएर, दुनियाँको भनाइ खाएर, कति मेहनत गरेर रोएर कराएर काम गरेर बल्ल बल्ल कमाउँथ्यो भने होइन, यहाँ त जस लगानी गरेर त्यो त रिक्सै हो है, फेरि रिक्स हो, त्यो 100% कमाउँछ भन्ने छैन है यसमा। यो चाहिँ रिक्स हुन्छ कि यो गाडी लाइन अथवा सेयरहरू जेमा पनि रिक्स छ, हाई रिक्स छ। अब कुन बेलामा किन्ने कुन बेलामा बेच्ने भन्ने चाहिँ थाहै हुँदैन क्या। अलिअलि फाइदा खान्छु फ्यात्त फालिदिन्छु भन्यो भने अब कमाइयो, धेरै लोभ गरेर राख्यो भने यसरी डुब्छ। ल साथीहरू, एकदम खुसी हुनुहोस्, दुःख नमान्नुहोस्। अब अमेरिका र इरान मिलोस् भन्ने मात्र कुरा हो। अमेरिकाले त घुँडा टेक्दैन होला, किनकि आफ्नो इज्जत जोगाउनु छ, सुपर पावरमा बसेको होइन, लाज हुन्छ भनेर उसले हान्न पनि सक्छ इजरायल र इरान के अरे अमेरिका मिलेर इरानलाई होइन। त्यसो भयो भने अब रसिया र ऊ पनि आउनु सक्ला, के हुन्छ भोलिको दिन हेरौँ है। ल साथीहरू, यता टिपसिप पनि यस्तै छ है। यो चाहिँ लौडा लसुन जस्तो है, अलिकति छाडावट बढाए जस्तो हुन्छ। हेर्नु नि यहाँ 780-90 उठ्ने पर्ने ठाउँमा 600 हान्छ। अनि के गर्ने त अनि यस्ता मुलाहरूलाई चाहिँ अनि रिस उठेर आउँछ कि। 14 किलोमिटरको 56ले हिसाब गर्दाखेरि है कति आउँछ ल म देखाइ पनि दिउँला। अनि मलाई लास्ट रिस उठ्छ कि यस्तो मान्छेहरू चाहिँ। 56 इन्टु 14 होइन, 184 भयो। अनि उसको कमिसन यसमा 80 रुपियाँ जोड्नुपर्छ, प्लस 80, ल 864 हुनुपर्ने ठाउँमा 600 रुपियाँ आउँछ। अनि त्यो पनि मैले हाई हान्दाखेरि के, लोमा त अझ 500 रुपियाँ हालेको थियो। अनि कसरी सकिन्छ हेर्नु त, हामीलाई त एकदम गाह्रो छ हजुर, गाह्रो छ। ल एकछिनमा फेरि भेटौँ है त। ल साथीहरू, हामी चाहिँ एकछिन घर जानै पर्ने भयो। बाबुलाई लगेकै रहन्छ स्कुलमा, तपाईँ आउने होइन भनेर भन्छ। अब हेर्नु न, जाऊ भनेको भर्ना गर्न मानेन। एकछिन गएर भर्ना सर्ना गरेर आएर अब 10 बज्यो, 11 12 1 बज्ने भयो कि है। अस्तिको जस्तै सर्भर डाउन के के डाउन भनेर अस्ति भर्ना भएर अस्ति स्कुल गइसक्थ्यो। के गर्ने भने यार, यो सरकारी स्कुलमा पनि एकदमै रिसै उठ्ने भने यार, यो अलिकति लापरवाही गरे जस्तो पनि लाग्यो है मलाई। अलिक हुन्छ नि, अब प्राइभेटमा भयो भने त अलिक पैसा ट्याक्क आउँछ भनेर ड्याङ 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 गरेर भर्ना ट्याक्क लिन्छ नि त। यो सरकारी स्कुलमा गयो सर्भर डाउन भनेर 3 घन्टा कुराइदियो। अनि त्यसपछि भर्ना पनि गरेन। हिजो जाँदा सरहरू छैन भन्छ। अब आज जान्छु, हेरौँ के हुन्छ है त। अलिकति मेहनत साथ काम गर्नु के, सरकारको तलब खाइसकेपछि चाहिँ हुन्छ नि त होइन, अलिकति यो भनौँ न ध्यान दिने के होइन। जागिर भनेको त्यत्तिकै आउँदैन नि त, काम गरेपछि पो पैसा तलब दिन्छ त होइन। त्यो कामै नगरिकन कसले तलब दिन्छ हेर्न त। हामी यहाँ यत्रो रात दिन खटेर बिहानै 7 बजी उठेर ड्याङ्की ड्याङ हिँडेछ, 8 9 10लाई होइन 3 घन्टामा यस्तो खटिरहेछ। अब मेरो नन स्टपै जान्थ्यो, जानु चाहिँ खाना पनि यहीँ खाने ठाउँ थियो। अब के गर्नु, अब हेर्नु, अब बच्चाको लागि जानै पऱ्यो। काम भनेको मेहनतसँग गर्नुपर्छ है, आफ्नो जसरी। विदेशमा चाहिँ त्यस्तै गर्छ कि। अब कोरियनहरूले चाहिँ के गर्छ भन्दाखेरि साउको काम भनेर कहिले पनि सोच्दैन है, यो मेरै काम हो मैले गर्नुपर्छ भनेर त्यसरी मेहनत गरेर गर्छ कि। त्यही भएर उनीहरू धेरै अगाडि छन्। नेपालीहरू ए के अरे दिन कटाउने माना पचाउने भन्छ, अनि हल्लिएर बसेर कामै नगरिकन बस्छ। अनि त्यही भएर यो देश नागरिकले गरेर नै हो कि, नेता सेता पनि हो होइन, तर नागरिकले गरेर पनि बिग्रेको हो कि। नागरिक पनि त हुनु पऱ्यो नि त, सचेत हुनु पऱ्यो, काम गरिदिनु पऱ्यो, देशलाई हुने काम उन्नति गरिदिनु पऱ्यो होइन। अनि त्यसपछि राम्रो हुन्छ त। यहीँ हेर्नु, यहीँ इक्जाम्पल, अब म यहाँ जाँदैछु, बाटो काट्ने नकाट्ने के गर्ने होइन, मतलबै छैन, ड्याङ्की ड्याङ आउँछ। के भन्नु खै, भन्नु पनि मन लाग्दैन यार, हत्तेरिका। साथीहरू एकछिन हाँस्छु है म, किन हाँस्यो भन्दाखेरि चाहिँ एकदम खुसीको हाँसो है यो चाहिँ। यो के भयो भन्दाखेरि मेरो गाडी मैले अस्ति 2 दिन 3 दिन अगाडि बेच्न खोज्दाखेरि कसैले भाउ नदिएको, आमामा म अब इभी लिनु पऱ्यो, यो पेट्रोल पाएन भनेर म चाहिँ एकदम तर्सेको थिएँ है। अब पैसा पनि अलिक जम्मा गर्न सकेन नि, तेलको भाउ महँगो भयो, 50,000 किस्ता हाल्नुपर्छ होइन, गाह्रो छ नि, समस्या छ। अनि त्यही भएर अलिकति गाह्रै भयो भनेर विचार गरेको है। अहिले यहाँ मलाई फोन आएर 2 लाख बढाइदियो, अस्ति 28 लाखभन्दा दिन्न भनेको थियो, अहिले चाहिँ 30 लाखमा बेच्ने हो भनेर फोन गरेको छ। अब यसो अझै रोक्यो भने चाहिँ साथीहरू, यो चाहिँ मेरो विचारमा लाग्छ, रोक्यो भने अझ पनि 32 लाख जति आउँछ कि है, आशा गरेँ है, त्यो चाहिँ आशा गरेँ। हुन त मलाई 30मा बेच्दा पनि अझै घाटा छ 50,000 होइन। अब खै के गर्ने गर्ने भने हेर्नु न, अब 48 लाख भन्छ इभी गाडीको 25को, कसरी लिने भने क्या, कसरी लिने यार, थेत्तेरिका दिमाग खराब छ है। एकचोटि विचार गरौँ खै के गर्ने गर्ने। गाडीको त 2 लाख त मूल्य त बढाएर दिइसक्यो है। यहाँ हेर्नु न, फोन आएको आइ छैन, फोन आएको आइ नन स्टप, थेट के गर्ने होला यार। ए यहाँ हेर्नु है, अब यहाँ हाम्रो एउटा ब्रदरको फोन आयो, उहाँलाई म कुरा गर्छु।
है त, यहाँ यो राखौँ, एकछिन रोकेर फोन गरौँ है त उहाँलाई है, कुरा गर्नु पऱ्यो रोकेर। ल यहाँ एकछिन रोकौँ। सवारी चालक चलाउँदाखेरि फोन गऱ्यो भने तपाईँको के हुन्छ, सिट काट्छ, त्यही भएर यसरी साइडमा बसेर फोन गर्नु होला है। हजुर हजुर,
हजुर, ए हजुर, गुड मर्निङ हजुर, गुड मर्निङ।
गुड मर्निङ हजुर, गुड मर्निङ भन्नु न।
ल ल ल, म त त्यो बिजी हो कि म के अरे ऊ हो कि भनेर अलिकति काटिहालेँ।
ए होइन, म यहाँ बाबुको स्कुल भर्ना गर्नु गएको अस्ति नभ्याएर फेरि आज जाँदैछु, भन्नु न।
ए ल ल, अब नआत्तिनु है भनेर, अब नआत्तिने, अब नबेच्ने, ल ढुक्क भएर बस्नु है।
अँ यहाँ मलाई अहिले यहाँ ट्याक्सी बेच्ने भने 2 लाख बढाएर आइसक्यो।
हो, त्यही भने मैले त्यही भएर नआत्यो।
त्यही।
मलाई पनि एउटा फोन आयो होइन अघि नै।
हजुर हजुर।
अनि अब मैले भने होइन, यो यस्तो जाम छ नि, काठमाडौँको स्थिति यस्तो छ, हिजो त्यो महारानी बोलेर के गर्नु हो भन्नु त?
हो।
अनि हामीलाई मात्र होइन, गाडीको हतरो वेल छ, व्यवस्थापन छैन, अनि त्यत्तिकै गाडी खुलेर मात्र हुन्छ त?
अँ मलाई त यहाँ 2 लाख बढाएर बेच्ने हो भनेर फोन गरिरहेको छु। अस्ति भाउ नदिएर हेर्नु त, यहाँ 28 लाख पनि नदिएर कस्तो टेन्सन भएको थियो। अब अहिले चाहिँ बेच्ने हो बेच्ने हो भनेर फोन गरेको रहेछ।
होइन, त्यो त सबैजना न्युज हेरेर बसेका छन् होइन।
अँ
अनि कुरै नगर्ने क्या हाम्रो त। अब यो कि एउटा युद्ध रोकेर तेल घट्यो भने गजब हुन्छ यार।
त्यही त, यहाँ त सिकार हान्नलाई बसिरहेको छ क्या सिकारीहरू सबै,
कहिले
होइन भने व्यापारीहरू के सिकारी भयो नि त, तिनीहरू पुरै ताकेर बसिरहेको हुने के।
ताकेर बसेको खतराहरू।
ल ल, मैले नि अघि तपाईँलाई फोन गर्ने विचार गरेको थिएँ, मैले बिहानै बनाइसकेँ, बिहानै अघि एउटा भिडियो बनाइसकेँ।
अनि भिडियो बनाएको, तर मेरो टाइम नभएर मैले हेरेँ, त्यो बच्चा एकछिन खेलेको हेरेर त हेरेँ।
होइन होइन, अहिले भर्खरै कि यो मूल्य घट्यो भनेर, ए बढ्यो भनेर।
अब
ल ल हस् ल, म यहाँ घर जाँदैछु, तपाईँको आवाजै आएन ल, के भयो? ल साथीहरू है, एकदम ल हेर्नु त यहाँ यस्तो छ है, देशको हालत यस्तो छ, के गर्ने अब। म त खुसी छु किनकि आफ्नो मूल्य हिजो घटेर तनाव भएको थियो होइन, टेन्सन त भइहाल्छ नि, हो कि भन्नु न। एक रातमै 2 लाख रुपियाँ मेरो फर्केर आयो है। अस्ति 2 लाख रुपियाँ मेरो गइसकेको थियो, उडिसकेको थियो, अब अहिले फर्केर आयो। अब म पनि एकदम के गर्ने गर्ने भइरहेको छु क्या, किनकि अब हेर्नु न, गाडी बेचौँ भने पनि इभी गाडीको मूल्य 42 लाखको गाडीलाई 48 लाख भन्छ है। अब पेट्रोल हालेर गाह्रो त गाह्रो गाह्रै हो, त्यस्तो सजिलो छैन पहिला जस्तो होइन, समस्या त समस्या छ। अब एकचोटि फोन गरौँ घुमाउँ। अब अस्ति मसँग जम्मा 10 लाख हुन्थ्यो भने अब अहिले 12 लाख हुने भयो, 2 लाख आयो थपेर। अहिलेको अहिले किन्ने मान्छे छ है, के पो गर्ने। म पनि एकचोटि फोन हान्छु, फोन हानेर अब के भन्छ हेरौँ है, अनि त्यसपछि चाहिँ अब विचार गर्नु पर्ला। अब एकचोटि सल्लाह पनि गर्नु पऱ्यो नि त होइन, आफूले मात्र दिमागले उ गरेर भएन। मलाई चाहिँ धेरै गाह्रो त भएको छैन, तर गाह्रो चाहिँ गाह्रै भएको छ है। अनि अरूभन्दा नि मलाई कस्तो छ भने ब्याजकै ब्याज, महिनाको 50,000 ब्याज त तिनीहरूलाई यत्तिकै दिनुपर्छ कि, अनि मान्छेलाई तनाव हुँदैन, के गर्ने त है। अब साथीहरू, जमानामा मलाई यो गाडीको 32 लाख दिएको थियो है, 32 लाख दिएको थियो। अनि मैले चाहिँ बेचिनँ, अब काम गरेर खाने हो नि त होइन। त्यतिखेर फेरि राम्रो पनि थियो, तेलको मूल्य बढाएको थिएन। अलिकति युद्ध सिद्ध रोकेर अझ पनि तेलको भाउ अलिकति घट्यो भने त मूल्य बढ्छ अझ पनि होइन, 32 लाखै हुनसक्छ। तर पनि अब खै के गर्ने के नगर्ने, अहिले बेच्यो भने छन् त अझ पनि 50,000 घाटा छ। अब त्यो 50,000 चाहिँ मैले कमाएँ भनेर सम्झिनु पऱ्यो है, त्यही हो। अब के गर्ने, अब त्यो 50,000 चाहिँ मैले अस्ति 2 किस्ता कि 3 किस्ता हालेँ, 3 किस्ता 2 किस्ता 3 किस्ता त्यस्तै हाल्यो। 3 किस्तामा मैले 25-25 हजार चाहिँ भनौँ न 24-25 हजार चाहिँ मैले चाहिँ ब्याजै दिएँ है, ब्याज दिएँ। अब मसँग सेभ भनेको 25-25 3 किस्ता हाल्यो भने 75,000 बच्यो भनौँ न, 75,000 कमाएँ त्यसमै छ भनेर अब त्यही सम्झिनु पर्ला। ल साथीहरू, घर जाँदैछु, बाबुलाई स्कुल भर्ना गर्नुपर्ने, त्यही।
त भने है, यस्तै हो, कहिले के कहिले के, नेपालमा बसुन्जेल। अस्ति नै भर्ना भइसक्थ्यो, सर्भर डाउन भन्यो होइन। अब यो सरकारी स्कुल भएर होला सायद वास्तै नगरेको। अब के गर्ने, यस्तै छ नेपालमा, जो आए पनि खालि के आफूलाई पेट अगाउँ भरौँ, अरूको मतलबै छैन भने जस्तो। हामी सबै साझा मानिस हो नि त, मानिस भएपछि मानिसले चाहिँ मानिसको हेल्प गर्नुपर्छ भन्ने छैन क्या। अब घर गएर खानासाना खाएर बाबुलाई स्कुल लान्छु। अब मलाई स्कुलै चेन्ज गरिदिनु मन लाग्यो है, यो स्कुलमा पढाउनै मन लागेन मलाई, एकदम रिस उठ्यो क्या। अब हेर्नु न यस्तो छ, भर्ना गर्ने बेलामा त लापरवाही छ, अनि पढाउने बेलामा झन् के गर्ला। अनि यहाँनिर अर्को स्कुल छ, राम्रो छ, फ्रीमा हो भनेर भनेको छ। अब फ्री हो कि होइन एकचोटि बुझ्नु जानु पऱ्यो। 1000 रुपियाँ त लिएला नि, के के फ्री होला र, एकचोटि हेरौँ। अनि बाबु, सानो बाबु ठुलो बाबु दुवैलाई एउटै ठाउँमा पढाउने प्लान गरेँ, दिमागमा आयो भर्खरै होइन। अब जाऊँ, के भन्छ कसो भन्छ कुरा बुझ्नु पऱ्यो। अस्ति नै गएको, हामी अर्को अर्को स्कुल पनि गएको थियो, त्यहाँ पनि भर्ना गर्ने बेला यस्तो यस्तो भयो भन्ने समस्याहरू राखौँ। ल खुसी छु है, ह्याप्पी छु। अब हाँसिदिन्छु एकछिन, किन भन्दाखेरि 2 लाख फर्केर आएछ। अब जानु पनि सक्छ भोलिको दिनमा, अब फेरि रुनु पनि सक्छु होइन। यो त अब के भन्नु, अब खै खुसी लाग्यो है आज आफ्नो पैसा फर्केर आउँदाखेरि। 2 लाख कमाउनु हेर्नु त कति दुःख गर्नुपर्छ। कम्तीमा पनि 4 महिना, 4 होइन 8 महिना खट्नु पऱ्यो, 25,000 खर्च, 25 25 है, त्यो पनि खटेर, रात दिन खटेर। त्यो फेरि आजको भोलि नै फुत्त रुखमा टिपे जस्तो होइन क्या, कमाउँदै दुःख गर्दै होइन। हेर्नु न पसिना कम निस्केको छ, पसिना निकाल्दै होइन, दिनको 10-12 घन्टा खटेर खाना खान पाएको छैन, हग्नु पाएको छैन, मुत्नु पाएको छैन, दौडेको दौडे दौडेको दौडे गर्नुपर्छ है, सजिलो छैन है। त्यही भएर अब यस्तो दुःख गरेर कमाएको पैसा अलिअलि 20 50 100 रुपियाँ हराउँदा त चित्त दुख्छ, झन् 2 लाख रुपियाँ जाँदाखेरि के भएको थियो होला यो मनमा भन्नु। अझ पनि 50,000 चाहिँ घाटा छ, त्यही पनि अब के गर्नु, अब घाटा भए पनि सहौँला होइन। म किन्ने कि नकिन्ने म आफै रन्थनिरहेको छु क्या। मलाई यहाँ बिहानदेखि फोन आएर गाडी बेच्ने गाडी बेच्ने गाडी बेच्ने गाडी बेच्ने भनेर भनिरहेको छ क्या। अनि म पनि अब रन्थनिरहेको छु नि त होइन, के गर्ने के गर्ने के गर्ने के नगर्ने। अब यता युद्ध रोक्दै भए हुन्थ्यो होइन, युद्ध रोक्यो भने म बेच्नै पर्दैन क्या, किनकि मलाई त्यो 2 लाख रुपियाँ भन्दा नि लामो समयसम्म जाओस् कि, लामो समयसम्म जाओस्, लामो समयसम्म गइसकेपछि अब भनौँ न, अब मेरो यो 3 वर्ष 7 महिना जति किस्ता तिर्ने मेरो हुन्छ नि त। अब इबीलाई ठ्याक्कै डबल के 8 वर्ष लाग्छ। 8 वर्षसम्म म यस्तै गरेर नि दिनरात खटेको खटे, दिनरात खटे खटे, आम्मामा होइन, कमसेकम 3-4 वर्षपछि त अलिकति भनौँ न किस्ता तिरिसकेपछि हल्का हुन्छ नि त होइन। त्यति दौड दौड कुदै कुदै टेन्सन लिने त्यस्तो हुँदैन नि त अबको 3-4 वर्षपछि होइन। त्यही सोचेको हो, सोच्नु चाहिँ अब 8 वर्षसम्म तनाव लिने कि 3-4 वर्ष तनाव लिने भन्ने मेरै विचार हो त्यो चाहिँ है। अब हेरौँ है त साथीहरू, ल भिडियो लामो हुन्छ होला आज है, लामो भए पनि केही छैन है, हेरिदिनु होला। 2 लाखको कुरा हो है, तपाईँहरूलाई पनि यस्तो सब्सक्राइब गर्नु नबिर्सनु है त। ल साथीहरू हामी आइपुग्यौँ है। अनि कुरा के आयो भन्दाखेरि अब आफूले पनि अलिकति जान्ने बुझ्नेलाई सोध्नु पऱ्यो नि त। 15 वर्ष 20 वर्ष काम गरेको मान्छेलाई अनुभव हुन्छ नि त धेरै होइन। अनि यसो आफ्नो मामाहरू अरूहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ अब 1-2 महिना यसो हल्डाइराख होइन, अनि धैर्य गर, अब बजेट आओस्, बजेटमा के कुराहरू हुन्छ हेरौँ भन्ने कुराहरू आयो। त्यही भएर अनि मलाई चाहिँ अलिकति 47 लाखसम्म पनि पाउने रहेछ 2025को, तर अलिकति अब यो बजेटमा चाहिँ हेरौँ के सुविधाहरू दिन्छ कि के हुन्छ कि भन्ने छ है। अनि यो नम्बर प्लेटले ठ्याक्कै रोकेर अब नयाँ गाडी दर्ता नहुने भएको भएर गाडीको मूल्य चाहिँ बढेको छ है। अहिले 2 लाख रुपियाँ भने रिटर्न आएको छ, आउनु चाहिँ अब फेरि भोलिको दिनमा के हुन्छ त्यो त हामी ग्यारेन्टी लिन सक्दैनौँ कि भन्नु पनि सक्दैनौँ है। त्यही हो, अब हेरौँ के हुन्छ है। हिजो अस्ति जो जसले चाहिँ 1-1.5 लाख भर्दाखेरि किन्नु भएको थियो उहाँहरू चाहिँ फाइदामा जानुभयो है। ल बधाई छ है तपाईँहरूलाई। ल अब हामी खानासाना खान्छौँ है, तरकारी लिएर आएछौँ घरमा आज खाने, बाबुहरूलाई स्कुल पढाउन लानुपर्ने भयो क्या है त। एकछिन फेरि भेटौँला नि। ल यो पुच्छरलाई लिएर हिँड्दैछु, योलाई पढाउनु पऱ्यो अरे। अब यहाँ हामी जाँदैछौँ स्कुल है। बाटो नेपालको देख्यो भने कुन गाउँमा कुन गाउँमा आएको जस्तो हुन्छ नि बाटोहरू हेर्नु नि यहाँ। आमा कस्तो दामी डिजाइनको घर बनाएर छु यहाँ, फेरि कस्तो दामी घर है। ल अब हामी जाँदैछौँ है गाउँ, अब गाउँै भन्नु पर्ला यो। ल बाटोहरू ठिक ठिकै लाग्यो है। यो हिउँदोमा चाहिँ हुन्छ, यो पानी पर्ने रेनी सिजनमा चाहिँ हुँदैन यो बाटोहरू। यहाँनिर यो माछा पालन पनि रहेछ, यहाँ ट्राउट माछा पाल्ने रहेछ। तपाईँहरूले यहाँ माछा मार्दै खान पाउने रहेछ है। यहाँ ट्राउट माछा ठुलो माछा रहेछ। जाने हेर्न, अहिले हेर्न जाने ल, स्कुल गएर आएर होस्।
माछा चाहिँ खाने? माछाले चाहिँ तिमीलाई खान्छ? ल ल अहिले खाने पख, दादाको स्कुल गराउने नि है। हजुर त्यहाँ हेर न, यता हेर त जान्छ। हामी यहाँ अहिले स्कुलमा उसको भर्ना गर्दैछु, ऊ चाहिँ धेरै सानो भयो। हजुर ल स्कुल जान रेडी भयो। अब हाम्रो बाबु चाहिँ अर्को वर्ष जान्छ, नजाने। ल गाइजहरू हामी चाहिँ यहाँ अब स्कुलबाट भर्ना गऱ्यौँ। यता बस पार्कतिर चाहिँ उसको लुगा सिलाउने ठाउँ छ अरे, लुगा सिलाउनु जाँदैछु। बस पार्क कता हो कता हो थाहा पनि छैन। अब हामी त नयाँ मान्छे, कहाँनिर छ हेरौँ है त। त्यो मङ्कीले रोएरै हाम्रो आज यहाँ अब 600-700 रुपियाँ चुना लगाइदिइसक्यो। अब यस्तै छ है, भनेकै मान्दैन, रोएर हैरान। के गर्नु अब, माया लाग्छ रोयो भने है। यहाँ आएर हाई गर, हेलो गाइज भन, ल यता आएर म खुसी छु भन। रोएर बाटोमा लडीबुडी खेलेर मङ्की। ल साथीहरू, मैले यो गाडी बेचेर यदि 47 लाखमा ट्याक्सी किनेर अनि त्यसपछि 13 लाख जति हाल्दाखेरि पनि मेरो महिनामा ब्याज यति तिर्नुपर्ने छ, ब्याज मात्र क्या 42,500 है। अनि यत्रो ब्याज तिर्नु भने यार लिउँ कि नलिउँ, लिउँ कि नलिउँ भइरहेको छ क्या। अब भाउ आइसक्यो होइन, गाडीको भाउ त आयो होइन। अनि यत्रो तिर्नु आमा 42,000 के अरे ऊ मात्र भने ब्याज मात्रै कति लाखको भन्दाखेरि पर्खिन है, मैले टोटल हिसाब निकालेको थिएँ, 34 लाखको रहेछ। 34 लाखको यति मसँग चाहिँ 13 लाख हुने भयो क्या है। 13 लाखको आमामा 42,500। हट ल्याउँ कि नल्याउँ के गरौँ गरौँ, ल कमेन्ट गरिदिनु है साथीहरू। 42,000 तिरेर ल्याउँ कि नल्याउँ है। 34 लाख हुँदो रहेछ है। 34 लाख 13 लाखसम्म दियो भने मेरो 34 लाखमा 47 लाख है, 47 लाख पनि पाएँ मैले 25को गाडी। अब धेरै महँगो भयो क्या, धेरै महँगो भयो, के गर्ने होइन न। आफ्नो गाडीको पनि भाउ बढ्छ कि है, गरौँ कि के गरौँ, ल कमेन्ट गरिदिनु ल साथीहरू। एकदम मन दोधार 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 भइरहेछ, के गर्दा होला ठिक है, यसो कमेन्ट गरिदिनु त। ल साथीहरू ब्रेक आइल साइकल किन्यो है। अनि त्यसपछि यहाँ अब साथीभाइहरू छ नि त मेरो होइन, उहाँहरू इभी चलाइरहनु भएको छ। अनि उहाँलाई यसो बुझ्नु पऱ्यो भनेर बुझेको। अब सबैजना कन्फ्युज कन्फ्युज हुनुहुँदो रहेछ है। त्यो नम्बर प्लेटको पनि एकदम कन्फ्युज होइन, त्यसपछि सबै कुरा कन्फ्युज के। अनि गाडी कति किलोमिटर कुद्यो भनेर सोध्नुहुन्छ। अब त्यो मैले खास लिउँ कि नलिउँ भनेर मात्रै सोधेको। अनि 2025को चाहिँ अब 11 महिना भएछ साथीहरूले लिनुभएको, त्यसको चाहिँ 46 लाखमा लिनुभएको रहेछ। मैले चाहिँ यहाँ 47 लाखमा लिनु लागेको। अनि फेरि त्यसको चाहिँ अब 1.5 लाख ड्याङ ड्याङ बच्छ भन्नुभएको छ है, 6-7 हजार कमायो भने 1.5 लाख ड्याङ्गै बच्छ अरे। तर बचे तापनि अब जस्तै अब केही एउटा नर्मल चिज बिग्रियो भने नि त्यसको चाहिँ यस्तो 5-6 हजारले बन्दैन अरे, 30,000 यस्तो 20,000 25,000 एकैचोटिमा त्यत्रो त्यत्रो खर्च हुँदो रहेछ है त्यो इभी गाडीको चाहिँ बिग्रियो भने। अनि अब के हो के हो केही थाहा छैन, त्यही भएर अहिले चाहिँ धैर्य गर्नुहोस् अब भनेको छ है। अब भनौँ न अब यो भ्याट हुन्छ नि जति कति 300%को त्यो छुट गरिदियो, अनि अथवा यो हाम्रो के अरे यो नम्बर प्लेट पनि सिन्डिकेट हटाइदियो भने त फेरि धेरै सस्तोमा पनि आउन सक्छ। अब के हुन्छ थाहा छैन। अब लिँदा पनि ठिकै हो रे, नलिँदा पनि ठिकै हो। अब बजेट भाषणसम्म कुरौँ भन्ने जस्तो कुरा गर्नुभयो उहाँले पनि, यो अहिले भर्खरको साथीले पनि बुझ्दाखेरि। अब के गर्ने त खै। अब हुन त यो गाडी पनि नराम्रो चाहिँ होइन क्या, राम्रै छ, ठिकै छ। तैपनि अब अलिक पेट्रोल धेरै खाएको भएर चाहिँ लिनु मन लाग्यो। अब यो एउटा ब्रेक आइल किनेको छ है, ब्रेक आइल हालौँ अनि कामतिर लागौँ है। काम गर्ने बहाना बिहान 1500 कमाएको थियो, त्यति हो है। ल ल साथीहरू, हामी यतिखेर ठमेल आइपुग्यौँ है। अब मेरो यो अन्तिम हो, 2700 कमाइ, 27 होइन 2600 जति कमाएछ होइन। अब ठिकै भयो भनौँ न। अनि आज अब बाबुको स्कुल सिस्कुल भर्ना गर्यो है, अनि फेरि निस्क्यो, कामसाम गर्यो, जे होस् अब ठिकै भयो। अरू बेला पनि अल्छी लाग्थ्यो, आजभोलि अलिकति पैसा चाहिन्छ जस्तो लाग्यो भएर काम गर्नु थालेको छु है। अलिकति सेभिङ छैन क्या आजभोलि, सेभिङ त छ तर पनि अब अघि पनि स्कुल पढाउनु जाँदाखेरि 8,000 जति खर्च भयो होइन। सरकारी स्कुलमै यत्रो यत्रो महँगो छ हेर्नु त, के गर्ने अब बोर्डिङ स्कुल पढाउनु पऱ्यो भने झन् कति गाह्रो हुन्छ होला है। यस्तै छ, के गर्नु साथीहरू है।
अब हामी जान्छौँ घर सर है। यहाँ खाजा खानु पऱ्यो मेन, अरूभन्दा नि भोक लाग्यो, खाजा खान्छौँ, खाजा खाएर अनि घरतिर लाग्छ है त। ल बाई बाई सबैलाई, धन्यवाद, भोलि भेटौँला है त।